माटोले सम्झेको मान्छे। कुनै समय हिमाल र तराईको बीचमा सुनखोला नामको गाउँ थियो। त्यो गाउँ नक्सामा थिएन, तर समयको स्मृतिमा गहिरो खोपिसकेको थियो। सुनखोलाको विशेषता मानिस होइनन्, त्यहाँको माटो थियो। गाउँलेहरू भन्थे, यो माटोले हरेक पाइला सम्झन्छ। त्यही गाउँमा जन्मिएकी थिए कुमारी, शब्द कम बोल्ने, आँखा धेरै बोल्ने युवती। ऊ अरू झैँ चाडपर्वमा रमाउने होइन, माटो खन्ने, बिउ छर्ने र रुखसँग कुरा गर्ने गर्थे। जब ऊ खेतमा काम गर्थे, माटो अचम्मसँग नरम हुन्थ्यो, मानौ उसलाई चिने झैँ। गाउँका बुढापाकाले भन्थे, यसकी आमा पनि यस्तै थिइन्। उनी उसकी हजुरआमा त माटोमै विलीन भएकी थिइन्। एक वर्ष असिना पानी परेन, खोला सुक्यो, खेत चिरा चिरा परे। गाउँले देउता रिसाए भनेर पूजा गर्न थाले। तर कुमारी एक्लै राति खोलामा गइन्, खेतमा गइन्, जङ्गलमा गइन्, पहाडमा गइन्। नाङ्गो खुट्टा माटोमा टेक्दै उनले आँखा चिम्लिन् र भनिन्, यदि तिमीलाई दुखेको छ भने मलाई भन। त्यही रात गाउँमा हल्का पानी पर्यो, धेरै होइन, तर बिउ बचाउने जति। त्यसपछि गाउँले डराए पनि मनमनै कुमारीलाई माटोकी छोरी भन्न थाले। एक दिन कुमारीले पुरानो ढुङ्गाको चौतारी खन्दै गर्दा मान्छेको मुन्टो जस्तो ढुङ्गा भेटिन्। त्यो ढुङ्गाबाट न्यानो आउँथ्यो। जब ऊ ढुङ्गालाई छुन पुगिन्, कानभित्र आवाज आयो, हामीलाई छोडेर नजा। त्यो आवाज देउताको थिएन, त्यो आवाज मान्छेहरूले भुलेको माटोको स्मृतिको थियो। समय फेरियो, बाटो आयो, सहर आयो, सुनखोलामा डोजर पस्यो। माटो बेचेर विकास गर्छौँ, गाउँका अगुवाले भने। कुमारी रोइन्, कराइन्, यो माटो बेच्नु भनेको आफ्नै आमाको अस्थि बेच्नु हो। तर कसैले सुनेन। डोजर चलेको पहिलो दिन कुमारी खेतमै उभिइन्। दोस्रो दिन ऊ बिरामी भइन्। तेस्रो दिन ऊ हराई। डोजरले खनेको ठाउँमा अचानक ठूलो खाल्डो बन्यो। त्यहाँ पानी उम्रियो। सुनखोला फेरि बग्न थाल्यो। तर त्यो पानीको बीचमा मान्छे जस्तै आकृति देखिन्थ्यो। कसैले भने कुमारी हो, कसैले भने देवी। बुढा हजुरबाले आँखा पुस्दै भने, ऊ देवी बनेकी होइन, ऊ त माटोमै फर्किएकी हो। आज पनि जब सुनखोलाको माटो छुनुहुन्छ, न्यानो लाग्छ। कहिलेकाहीँ हल्का स्वर आउँछ, मलाई नबिर्स। माटो केवल जमिन होइन, त्यो स्मृति हो, आमा हो, इतिहास हो। जसले माटोलाई बेच्छ, ऊ एक दिन आफ्नै अस्तित्व खोज्दै भौतारिन्छ।